रूपमा सम्प्रेषण गरेर आम जनता मानुस माझ पुर्याइदिनु हुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार दर्शक महानुभाव तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। टेरामक्स काण्ड, रवि लामिछाने प्रकरण र अन्य विविध समाचार। रवि लामिछानेको मुद्दा के फिर्ता हुँदैछ यसबारेमा विशेष जानकारी दिनेछौँ र टेरामक्स काण्डमा को को जेल जाँदैछन्, कंग्रेसको सांसद पद निलम्बन भयो र ओलीले के गर्दैछन् यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत असार 31 गते प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठन भएको 10 महिना पूरा हुँदा समेत पूर्व शर्त बमोजिम निरन्तरता पाउनेमा विश्वस्त देखिएका छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले ओली प्रधानमन्त्री भएको दिनदेखि नै गठबन्धन सरकारको आयु धेरै नभएको बारम्बार मनोवैज्ञानिक दबाब दिँदै आएको छ। तर प्रतिपक्षी दलका नेताहरूले भने बमोजिम सरकार ढल्ने गरी कुनै गतिविधि देखिएका छैनन्। यद्यपि ओलीले सरकार गठन भए यता हरेक जसो भाषणमा यही कुरा दोहोऱ्याइरहेका छन् कि यो सरकार ढल्दैन, म पूर्व सहमति अनुसार देउवाजीलाई प्रधानमन्त्री हस्तान्तरण गर्छु। 2083 असारमा तोकिएको मितिभन्दा एक हप्ता अगाडि नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई किस्तीमा राखेर पद हस्तान्तरण गर्ने उनले रटान लगाइरहेका छन्। हिजो बिहिबार पनि काठमाडौँमा आयोजित पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ कार्यक्रममा प्रधानमन्त्री ओलीले उही कुरा दोहोऱ्याएका छन्। अबको 14 महिनापछि देउवालाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता उनले जाहेर गरेका छन्। सबैलाई अवसर पटक पटक आउँदैन। शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अवसर उहाँलाई मिल्छ, के गर्नु, अब फेरि मिल्न लागेको छ। मैले 14 महिनापछि शेरबहादुर देउवाजीलाई नै लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर विधिपूर्वक धुमधामका साथ पद हस्तान्तरण गर्छु, ओलीले स्पष्टीकरण दिएका छन्। गत वर्ष असार 17 गते राति ओली र देउवाबीच आलोपालो सरकारको नेतृत्व गर्ने गरी अप्रत्याशित रूपमा 7 बुँदे सहमति बनेको थियो। तर सरकार गठनको 10 महिना पूरा हुँदा समेत सहमति अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले प्रस्तुति देखाउन नसकेको आरोप प्रतिपक्षीबाट खेपिराखेका छन्। पछिल्लो समय त सत्ताधारी काङ्ग्रेसबाट पनि सरकारको आलोचना हुन थालेको छ। प्रधानमन्त्री ओलीले अस्वाभाविक रूपमा बारम्बार देउवालाई सत्ता हस्तान्तरण गर्छु भन्दै अभिव्यक्ति दिनुमा काङ्ग्रेसको समस्या नभएको सहमहामन्त्री भीष्मराज आङदेवीले बताएका छन्। 7 बुँदे सहमति अनुसार अगाडि बढ्न हामीमा कुनै पनि समस्या छैन। उहाँले किन यसो भनिराख्नु भएको छ त्यो थाहा भएन। यसलाई दुईवटा अर्थ लगाउन पनि सकिन्छ। सत्ता नछोड्ने हिसाबले पनि यस्ता अभिव्यक्ति दिएको पनि हुन सक्छ अथवा गठबन्धन दललाई विश्वास दिलाउन भनिएको पनि हुन सक्छ। यद्यपि उहाँको अभिव्यक्तिलाई अत्यन्त नेतृत्वले चनाखोपूर्ण लिनुपर्छ। ओली र देउवाबीच स्वार्थ नमिल्दा गभर्नर नियुक्ति प्रक्रिया गिजोलिँदै गएको छ। चलखेलकै कारण नेपाल प्रहरीका 6 डीआईजी बढुवा हुन नसकेको आरोप पनि विपक्षी दलहरूले लगाएका छन्। पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री डा भीमबहादुर रावलले संवेदनशील निकाय राष्ट्र ब्याङ्क र प्रहरी संगठन नेतृत्वविहीन हुनु दुर्भाग्य भएको बताएका छन्। ओली र देउवाले आफ्ना मान्छेलाई ल्याउने चलखेलका कारण नेतृत्वविहीन भएको उनको आरोप छ। अहिले गभर्नर तिम्रो मान्छे हुने कि मेरो मान्छे हुने भन्नेमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र ओलीबीच लडाईँ भइरहेको छ। यसैगरी अहिले काङ्ग्रेस नेपाल प्रहरी सशस्त्र प्रहरीमा कैयौँ दिनदेखि पद रिक्त छ। कतिपय मानिसलाई आफू अगाडि आउन चालन चल्तीको भाषामा चलखेल गर्ने समय दिएको देखिन्छ। प्रधानमन्त्री भएपछि साउन 6 गते संसदमा विश्वासको मत लिने वा लिने बेला ओलीले 7 बुँदे सहमति पालना गर्ने प्रतिबद्धता जनाएका थिए। साउन 15 गते प्रधानमन्त्रीको कार्यालयमा उप प्रधानमन्त्री, मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै उनले 2 वर्ष पुग्नु एक हप्ता अगाडि नै राजीनामा दिने बताएका थिए। मेरो नेतृत्वको सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नुभन्दा एक साता अगाडि नै मैले राजीनामा गरिसकेको हुन्छु। गर्छ कि गर्दैन भन्ने कुरा दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो। यसमा ढुक्क भए हुन्छ। सरकार कुनै प्रकारको दाउपे छिर्क लगाएर र मन्त्री बन्न होइन, ठूला पार्टीले बुझेर बनाएको हो। ढल्ने त के ढलपलसम्म नि हुँदैन। 2081 असोज 30 गते 69औं प्रहरी दिवसको अवसरमा प्रधान कार्यालयमा आयोजित समारोहमा पनि 2 वर्षमा सत्ता हस्तान्तरण गर्ने दोहोऱ्याएका थिए। उनले हालसम्म देउवालाई सहमति अनुसार सत्ता छाड्छु भनेको फेरिस्त यही पुस्ता एक प्रस्तुत गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बहुचर्चित घोटाला प्रकरण हो टेरामक्स। दूरसञ्चार सेवा प्रदायकहरूको नेटवर्कबाट हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलको मापन गरी राजस्व चुहावट।
निगरानीका लागि भन्दै नेपाल दूरसञ्चार प्राधिकरणले telecommunication traffic monitoring and fraud control system Termux खरिद गर्दा भ्रष्टाचार भएको थियो। अर्बको भ्रष्टाचार एउटा पाटो हो। बहुचर्चित हुनुको अर्को कारण के पनि हो भने तत्कालीन सञ्चार मन्त्रीहरू मोहनबहादुर बस्नेत, गोकुल बास्कोटा र ज्ञानबहादुर कार्की यो प्रकरणमा जोडिएका थिए। पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल, सचिव महेन्द्रमान गुरुङ र अर्का सचिव धनराज गेवाली यस प्रकरणमा थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार मात्रै पूर्व मन्त्री एवं काङ्ग्रेस सांसद मोहनबहादुर बस्नेत र पूर्व कानुन सचिव धनराज गेवाली, दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम खनाल, प्राधिकरणकै तत्कालीन सदस्यहरू टीकाप्रसाद उप्रेती, प्राधिकरणका निर्देशक विजय कुमार राय, सुरेन्द्रलाल डाहा र दिपेश आचार्य, उपनिर्देशकहरू रेवतीराम पन्त, सुरेश बस्नेत, हरिणिया प्रसाद बास्कोटी, अच्युत नन्द मिश्र र सञ्जीव अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। त्यस्तै परामर्शदाता भ्यान राई सोलुसन्स र उक्त कम्पनीका सीईओ जमाल अनौती, स्थानीय agent connection trade link private limited र सोका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेजप्रसाद खरेल विरुद्ध पनि राज्यको सम्पत्तिको दुरुपयोग गरी हानि नोक्सानी पुर्याएकोमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। 16 जना व्यक्ति र दुई कम्पनी विरुद्ध मुद्दा चल्दा 3 अर्ब 21 करोड भन्दा बढीको बिगो माग दावी गरिएको छ। दुई विज्ञ अनुपस्थित हुँदा पनि निर्णय लिइएको भन्दै अख्तियारले मन्त्री मोहनबहादुर बस्नेत सहित प्राधिकरणका अध्यक्ष दिगम्बर झा, सदस्यहरू गेवाली र उप्रेतीले मिलिमतो गरेको आरोप लगाएको छ। टेरामक्स प्रविधि खरिदका लागि 2074 मा योजना बनेकोमा 1 करोड 15 लाख रुपियाँ डलर प्रस्ताव गरेको हङकङको टिकेसीलाई पछि पारेर 2,37,37,000 2,37,70,000 डलर प्रस्ताव गरेको लेबनानको भेनराइसलाई छनौट गरिएपछि 2075 चैत्रमा अख्तियारले प्रक्रिया रद्द गराएको थियो। तर 2078 कार्तिकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री, ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री र अर्याल सञ्चार सचिव रहेका बेला यो योजना फेरि बिउताएर खरिद प्रक्रिया अगाडि बढाइएको थियो। मन्त्री कार्कीको स्वीकृतिपछि प्राधिकरण महातहतको ग्रामीण दूरसञ्चार कोषबाट 70 करोड रुपियाँ परिचालन भएको थियो। सुरुको खरिद प्रक्रियामा बस्ने थिए। भेनराइसले 6 महिनाभित्र कार्य सम्पन्न गर्ने गरी भएको सम्झौता अनुसार 2079 भदौमा 1 अर्ब 15 करोड मूल्य देखाइएका उपकरण भित्रिए। यी सामानको मूल्यमा प्रश्न उठाउँदै विमानस्थल भन्सारले सामान जाँचपाँच नगरी रोकिदिएको थियो। टेरामक्सका नाममा ल्याइएका दुईवटा ल्यापटपको मूल्य प्रति गोटा 50,000 अमेरिकी डलर देखाइएको छ। त्यस्तै गभर्नर भनिएको सामान, सामान्य सर्भर भनिएको सामान, सामान्य नेटवर्किङ स्विचको मूल्य प्रति गोटा मूल 79,900 अमेरिकी डलर देखाइएको थियो। यो सामान 109 वटा ल्याइएको छ। स्टोरेज प्रोसेसिङ युनिट लगायतका तार मात्रै दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पोखरा उच्च अदालतमा पनि रवि लामिछानेको निवेदनमा सुनाइ अगाडि बढेको छ। बिहिबार मुख्य न्यायाधीश डा रत्नबहादुर बालचन्द्र, न्यायाधीश मिलन कुमार राईको इजलासले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि सहित 7 जना प्रतिवादीका विषयमा जिल्ला अदालतले गरेको आदेश विरुद्धका निवेदनमा सुनाइ अगाडि बढेको हो। जिल्ला अदालतले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लागेका लामिछानेसँग 60 लाख रुपियाँ धरोटी माग गरेको थियो। सरकारले उनीसहित 7 जना अभियुक्तलाई थुनामा राखी मुद्दाको बाँकी काम कारबाही अगाडि बढाउनु पर्ने दावी गरी उच्च अदालतमा निवेदन दिएको थियो। त्यस्तै रवि सहितका अभियुक्तहरूले जिल्लाले तोकेको धरोटी चर्को परेको भन्दै साधारण तारिकमा रिहा हुन पाउनुपर्ने जिकिर गरी बेग्ला बेग्लै निवेदन दिएका थिए। ती सबै निवेदनमा एकसाथ सुनाइ अगाडि बढेको हो। अदालतले यस सम्बन्धी आवश्यक कागजात र प्रतिवेदनहरू झिकाइसकेको छ। सबै कागजात प्राप्त भइसकेपछि अब जिल्लाको आदेशको न्यायिक परीक्षण हुँदैछ। रविसँगै अन्य अभियुक्तहरू छविलाल जोशी बन्जाडे, आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पच्छाईका हकमा जिल्लाले गरेको आदेश सदर गर्ने कि उल्टाएर थुनामा पठाउने कि धरोटी रिहा, धरोटी र कम्पनी घटाएर थप सहुलियत दिने भन्ने अब उच्च अदालतले निर्धारण गर्नेछ। रवि लामिछाने नेपाल सरकारका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। उनलाई स्वर्णलक्ष्मी सहकारी प्रकरणको मूल मुद्दामा अभियुक्त बनाइएको थिएन, पछि संसद पद समेत गएको थियो।